दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर, मुख्य समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। आज विजया दशमी, यहाँहरू सबैलाई दुर्गा माताले रक्षा गरून्। हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ आज विजया दशमीको साइतको प्रसङ्गबाट। आज विजया दशमी मान्यजनको हातबाट टीका जमरा लगाएर र आशीर्वाद लिएर मनाइँदैछ। आज टीकाको उत्तम साइत 10:02 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले विजया दशमीमा साइत खोजेर टीका लगाउनेका लागि बिहान 10:02 साइत शुभ रहेको जनाएको छ। यद्यपि आज दिनभर नै टीका ग्रहण गर्न मिल्ने समितिले जनाएको छ। टीका लगाउने मानिस पूर्व फर्किनु पर्ने समितिले जनाएको छ। आज मान्यजन, अग्रज र आफूभन्दा ठूला व्यक्तिबाट दुर्गा भवानीको प्रसादको रूपमा टीका र जमरा लगाउने र आशीर्वाद लिने चलन छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाइन्छ। जमराले विभिन्न रोग व्याधिमा औषधिको रूपमा काम गर्ने तथ्य वैज्ञानिक रूपमा पनि पुष्टि भइसकेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्तिको प्रतीकका रूपमा मनाइने विजया दशमी दशैंको महत्त्वपूर्ण दिन हो। यस्तै आज बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ता यात्रा गराउने साइत रहेको छ। तुलजा भवानीलाई बिहान 8:32 स्थिरासन गराइने साइत रहेको समितिले जनाएको छ। दर्शक महानुभाव, आज दशैं विजया दशमी टीकाको दिन, यहाँहरू सबैलाई शुभकामना छ। अघि नै पनि हामीले भन्यौं, खास गरी मान्यजनबाट टीका लगाउनका लागि, विजया दशमीको साइतको टीका लगाउनका लागि अथवा साइत कुर्नुपर्छ कि पर्दैन भन्ने विभिन्न खालका कुराहरू आउँछन्। मान्यजनबाट टीका र जमरा लगाएर आज विजया दशमी पर्व मनाइँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीका लगाउने उत्तम साइत भनेर 10:02लाई तोकिसकेको छ। यसको मतलब 10:02 भन्दा अगाडि वा पछाडि टीका लगाउन हुँदैन त भन्ने प्रश्न हुन सक्छ। आज बिहान 8:19 देवी विसर्जन गरेपछि जुनसुकै समयमा मान्यजनबाट टीका जमरा लगाएर आशीर्वाद लिन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भन्नुभएको छ। देवी विसर्जन नगरी टीका लगाउन भने नहुने उहाँको भनाइरहेको छ। साइतमा मिल्छ भने 10:02 साइतमै लगाउने, मिल्दैन भने आफ्नो अनुकूल जुन बेला मिल्छ त्यही बेला लगाउने, अगाडि लगाए पनि हुन्छ, पछाडि लगाए पनि हुन्छ, गौतमले भन्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको अवसरमा देश विदेशमा रहनुभएका सबैलाई शुभकामना व्यक्त गर्दै सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। विज्ञप्ति मार्फत राष्ट्रपति भण्डारीले विजयादशमीले सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले कोरोना महामारीको संक्रमणबाट जोगिन नेपाल सरकारले लागू गरेको जनस्वास्थ्यका मापदण्डको पालना गर्दै होसियारीपूर्वक दशैं पर्व मनाउनका लागि सबैमा आग्रह पनि गर्नुभएको छ। दशैं आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी विजयादशमीका दिन प्रसाद स्वरूप मान्यजनको हातबाट टीका जमरा र आशीर्वाद ग्रहण गरी पूर्णिमासम्म विशेष रूपमा मनाउने चाड भएको उल्लेख गर्दै उहाँले नकारात्मक प्रवृत्तिका विरुद्ध सकारात्मक प्रवृत्तिले विजय हासिल गरेको खुसियालीमा मनाइने विजयादशमी पर्वको विशेष महत्व रहने पनि बताउनु भएको छ। दर्शक महानुभाव, एउटा ब्रेकिङ न्युज आएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। दशैं मनाउन बुटवलबाट सदरमुकाम तमघासतर्फ जाँदै गरेकाहरू दुर्घटनामा पर्दा गुल्मीको मुसिकोट नगरपालिकाका 2 महिला र 1 पुरुषको मृत्यु भएको जनाइएको छ। मृत्यु हुनेमा गुल्मीको मुसिकोट नगरपालिका 2 जलजला बस्ने 70 वर्षीय क्षेत्रबहादुर थापा, सोही ठाउँकी 40 वर्षीय राधिका थापा र मुसिकोट नगरपालिका 3 नेटाकी 19 वर्षीय सङ्गीता सुनार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। उनीहरू तिनैजनाको उपचारका क्रममा मृत्यु भएको हो। लु 1 ज 4490 नम्बरको जीप गए राति 11 बजेतिर रेसुङ्गा नगरपालिका 10 छहरा भन्ने स्थानमा सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटनामा परेको थियो। दुर्घटनामा जीप चालकसहित 6 जना घाइते भएको बताइएको छ। ताप्लेजुङको फुङलिङ बजारबाट सेरिङजङ्घा गाउँपालिका तेल्लोक जाँदै गरेको जीप दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। को 1 ज 2056 नम्बरको जीप दुर्घटना हुँदा घाइते भएका 18 जना मध्ये 9 जना गम्भीर छन्। दुर्घटनामा गर्भवती सहित 9 जना गम्भीर घाइते भएको जनाइएको छ। गम्भीर घाइते हुनेमा सिरिजङ्घा गाउँपालिका 6 मामाङखेकी 25 वर्षीय विमला लिम्बू, मामाङखेकै 30 वर्षीय सन्त लिम्बू, 26 वर्षीय प्रमिला लिम्बू र 27 वर्षीय सञ्जीव लिम्बू रहेका छन्। यस्तै फुङलिङ नगरपालिका 4 का 14 वर्षीय अब्दुल अली, 31 वर्षीय नम्रता बस्नेत, 38 वर्षीय चन्द्र बस्नेत, 13 वर्षीय रिपब्लिक बस्नेत र 7 वर्षीय रोशन बस्नेत गम्भीर घाइते भएका हुन्। जीप चालक फुङलिङ नगरपालिका 8 का 38 वर्षीय दिल्ली विक्रम सुनुवार सामान्य घाइते हुनुभएको छ। ब्रेक फेल भएर जीप दुर्घटना भएको हुन सक्ने बताइएको छ। घाइतेहरूको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूलाई जिल्ला बाहिर रेफर गरिएको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले साफ फुटबल प्रतियोगिताको फाइनलमा पुगेर राष्ट्रिय गौरव हासिल गर्न सफल भएकोमा नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। उहाँले साफ फुटबल प्रतियोगिताको इतिहासमा प्रथम पटक फाइनलमा पुगेर राष्ट्रिय गौरव हासिल गर्न सफल भएकोमा नेपाली फुटबल टिमका सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा पदाधिकारीहरूलाई सामाजिक सञ्जाल ट्विटर मार्फत बधाई दिनुभएको हो। राष्ट्रपति भण्डारीले खेलको फाइनल प्रतिस्पर्धामा समेत सफलताका लागि अग्रिम शुभकामना समेत दिनुभएको छ। बुधबार भएको खेलमा बंगलादेशलाई बराबरीमा रोक्दै नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीलाई बधाई दिनुभएको हो। उहाँले आउँदो खेलका लागि शुभेच्छा सहित नेपाली टोलीलाई प्रोत्साहन पनि प्रदान गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, साफ फुटबल प्रतियोगिताको फाइनल पुगेको नेपाली फुटबल टोलीका सम्पूर्ण खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई तथा आगामी खेलका लागि शुभेच्छा सहित प्रोत्साहन दिन चाहन्छु भनेर लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पानी पर्न छाडेपछि देशभर गर्मी बढेको छ। पानी पार्ने कुनै मौसमी प्रणाली नभएकाले निरन्तर मौसम सफा रहेको र घाम लागेर जमिन तातेकाले गर्मी महसुस हुन थालेको हो। मौसमविद सजना शाक्यका अनुसार बिहिबार काठमाडौँको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियससम्म पुगेको थियो। सबैभन्दा धेरै भैरहवाको अधिकतम तापक्रम 35.9 डिग्री सेल्सियस छ। यो क्रम निरन्तर 2 दिनसम्म रहने अनुमान गरिएको मौसमविद शाक्यले बताउनुभयो। शनिबारदेखि भने नयाँ मौसमी प्रणाली विकसित हुने भएकाले केही ठाउँमा पानी पर्ने सम्भावना छ। त्यसपछि भने बिस्तारै तापक्रम घट्दै जाने बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गर्दै 3 महिनामा बल्ल मन्त्रीमण्डलले पूर्णता पाएको बताउनु भएको छ। दशैं, दीपावली, छठ र नेपाल सम्बतको अवसरमा झापाको बिर्तामोडमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले भन्नुभयो, 3 महिनामा बल्ल बल्ल मन्त्री परिषदले पूर्णता पाएको छ। सरकार कसरी चलिरहेको छ भन्ने प्रश्न छ। अरू के के भएको छ त्यो चाहिँ देखिन बाँकी छ, उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दलका नेता समेत रहनुभएका ओलीले अर्ली इलेक्सनको सम्भावना समेत रहेको दावी गर्नुभयो। आफूले नेतृत्व गरेको सरकारले विकास निर्माणमा आशा लाग्दो काम गरेको चर्चा गर्दै उहाँले प्रदेश र पालिकाको सरकारलाई अब धेरै अवधि बाँकी नरहेका कारण तीव्र गतिमा विकासका कार्यलाई अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नयाँ पुस्ताको उत्साह र जाँगरलाई खेर जान नदिने बताउनु भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 4 फुलपिङ डाँडामा फ्याफुल्ला क्लब भवनको उद्घाटन एवं विजया दशमीको शुभकामना आदान प्रदान कार्यक्रममा पुग्नुभएका सभामुख सापकोटाले यस्तो बताउनुभयो। खेल मैदानसहित सुविधा सम्पन्न दुई तले भवन निर्माणका लागि निर्वाचन विशेष कार्यक्रम अन्तर्गत सभामुखबाट 20 लाख, बागमती प्रदेश सरकारबाट 30 लाख र गाउँपालिकाबाट 5 लाख सहित 55 लाख रुपैयाँमा उक्त भवन सम्पन्न भएको बताइएको छ। कार्यक्रममा बोल्दै उहाँले कसैको दबावमा परेर देश र नागरिकको हित विपरीत काम नगर्ने बताउनु भएको छ। प्रहरी हिरासतमा रहनुभएकी महिला अधिकारकर्मी रुबी खान रिहा हुनुभएको छ। सर्वोच्च अदालतको आदेशपछि रुबी खान रिहा हुनुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य एवं महिला अधिकारकर्मी मोहना अन्सारीले ट्विटर मार्फत यसको जानकारी दिनुभएको छ। अधिकारकर्मी मोहना अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले रुबी खानलाई तत्कालै रिहा गर्न र पुनः धरपकड र पक्राउ नगर्न आदेश दिएको हो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 13,000मा झरेको छ। गएको 24 घण्टामा 804 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 13,853मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म 7,79,154 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै गएको 24 घण्टामा थप 455 जनामा संक्रमण पुष्टि भएको छ। 6,214 जनाको परीक्षण गर्दा 455 जनामा संक्रमण देखिएको हो। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 7.32% प्रतिशतमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 8,97,589 पुगेको छ। यही अवधिमा 8 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,269 पुगेको जनाइएको छ। झापाको कचनकवल गाउँपालिका 3 मा रहेको एक माछा पोखरीमा नचिनेको मानिसको समूहले विष हालेपछि माछा मर्न थालेका छन्। त्यहाँ रहेको सक्षम युवा कृषि फर्मको माछा पोखरीमा नचिनेका मानिसको समूहले विष हालेपछि माछा मर्न थालेको कृषि फर्मका सञ्चालक बुद्धिप्रसाद गौतमले जानकारी दिनुभयो। पोखरीमा 10,000 माछाको भुरा हालेको उहाँको भनाइ छ। पोखरीमा हालिएको विषका कारण झण्डै 10 क्विन्टल माछा मर्ने र त्यसबाट 3 लाख रुपियाँ बढी घाटा हुने उहाँले बताउनुभयो। पोखरीमा कसले विष हाल्यो भन्ने यकिन नभएको उहाँले बताउनुभयो। मरेका माछा प्रहरीको सल्लाहमा आफूले खाल्डो खनेर पुरेको उहाँले बताउनु भएको छ। हवाई सेवा प्रदायक कम्पनीका लागि दशैं बिजनेसको उपयुक्त अवसर हो। निजी क्षेत्रका वायु सेवा प्रदायकलाई दशैंको व्यापार भ्याइ नभई भइरहँदा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको व्यापार भने सुस्त रहेको छ, अथवा भनौं आन्तरिक उडानमा निगमको उपस्थिति मात्रै छ। किनकि निगमसँग उडानका लागि आवश्यक जहाज नहुनु तथा भएकाको पनि कुशल व्यवस्थापन हुन नसकेका कारण निगमका जहाज घाम ताप्ने र निजी व्यापार गर्ने मात्रै भएको देखिएको छ। यो अवस्थालाई चित्रित गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपाल वायु सेवा निगमलाई सबल र प्रभावकारी बनाउने उद्घोष गर्नुभएको छ। असोज 22 गते सिंहदरबारमा मन्त्रालयमा पदभार ग्रहण गर्ने क्रममा मन्त्री आर्यलले भन्नुभएको थियो, वायु सेवा निगमका जहाज घाममा सुकिरहेका छन्। जहाज घाममा सुकाएर त पैसा आउँदैन। नागरिकले निजी एयरलाइन्सलाई विश्वास गर्ने तर सरकारले एयरलाइन्सलाई किन अविश्वास गरे, यसको समाधान खोज्न जरुरी छ, उहाँको भनाइ छ। पर्यटन मन्त्री आलेले देशका पहाडी सबैजसो जिल्लामा 10 देखि 15 करोड रुपियाँ खर्च गरेर विमानस्थल बनेका भए पनि साना ट्विनेटर र एटिआर जहाजको अभावले सेवा सञ्चालनमा कठिनाई भइरहेको भन्दै आफ्नो ध्यान त्यसतर्फ केन्द्रित हुने बताउनु भएको छ। निजी एयरलाइन्सलाई दशैंको व्यापार भ्याइ नभई निगमका जहाज घाम ताप्दै राष्ट्रिय समाचार समितिमा यो समाचार रहेको छ। सोलुखुम्बुको खुम्बु क्षेत्र भारतीय सिनेमा बलिउड चलचित्र छायाङ्कन टोलीले भरिभराउ बनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको क्षेत्रमा उचाइ नामक बलिउड चलचित्र छायाङ्कन भइरहेको छ। असोज 21 गतेदेखि खुम्बु क्षेत्रमा छायाङ्कन सुरु भएको यस चलचित्र असोजको 30 गतेसम्म जारी रहने सुटिङ युनिटका गाइड तिलक राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार दृश्य छायाङ्कनका लागि 150 जना भारतीय सहित 417 जना सिनेकर्मीको टोली एक हप्तादेखि खुम्बुमा रहेका छन्। भारतीय चर्चित कलाकार अनुपम खेर, अभिनेत्री परिणति चोपडा सहित अभिनेता बोमन इरानी, सारिका हसन लगायतका कलाकार खुम्बुमा रहेको बताइएको छ। यसअघि यो टोलीले लुक्लामा 5 दिनको छायाङ्कन सम्पन्न गरिसकेको सुटिङ युनिटका गाइड राईले जानकारी दिनुभयो। उहाँका अनुसार यो टोली असोजको 31 गते काठमाडौँ हुँदै मनाङ प्रस्थान गर्नेछ। झण्डै 2.5 घण्टाको यस चलचित्रमा 55 मिनट दृश्य नेपालको रहने सुटिङ युनिटले बताएको छ। र दक्षिणी ताइवानमा एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको मृत्यु भएको समाचार छ। काओसुङ सहरमा 13 तले भवनको माथिल्लो तलामा फ्ल्याटमा रहेका मानिसहरू फँसेका थिए। फायर ब्रिगेड दमकल दलका अनुसार तल्लो तलामा उपयोगमा नआउने सामान थुपारिएको हुँदा उद्धार कार्यमा समस्या भएको थियो। आगो निभाउन 4 घण्टाभन्दा धेरै समय लाग्यो। 79 जनालाई अस्पताल पुर्याइएको दमकल दलले बीबीसीलाई बताएका छन्। त्यस भवनमा 100 जनाभन्दा धेरै मानिस बस्दै आएकोमा धेरैजसो वृद्ध र अशक्त रहेको बताइएको छ। आगलागीको कारण अझै पत्ता लाग्न सकेको छैन। त्यस भवनमा रहनेहरूले एक विस्फोटको आवाज सुनेको बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू, मुख्य समाचार, ब्रेकिङ न्युज यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। आज विजयादशमी टीकाको दिन, यहाँहरू सबैलाई दुर्गा भवानीले रक्षा गरून्, आँटे ताकेको पुगोस्, यहाँहरू सबैको जय होस्। नमस्कार।